हेलो हाई नमस्ते गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी बौद्धमा छौँ। आज हाम्रो यात्रा बौद्धदेखि काठमाडौँ होइन, काठमाडौँ छोडेर हामी पोखरा जाँदैछौँ है साथी हो। ल आज हामी टक्क बौद्ध पनि आइपुग्यो। अब हामी टक्क बौद्ध पनि क्रस भयौँ साथी हो है। ल साथी हो, यो चाहिँ चाबेल चोक है, चाबेल चोक आइपुग्यो। यताबाट गयो भने चाहिँ गौशाला पुगिन्छ, अगाडि सिधै गयो भने चाहिँ यहाँनिर लेफ्ट, अब हामी चाहिँ राइट लिन्छौँ। बिहानको नजारा यस्तो छ। यो चाहिँ वर्ल्ड हेरिटेजमा परेको कि यो बाटो भत्किँदैन, यो बाटो चाहिँ अन्डरग्राउन्ड बन्छ क्या अब। ल साथी यस्तो दामी बाटो बनाएको हेर्नुहोस्, बसहरू साइडबाट होइन, यस्तो साइडबाट बनाएको छ बसहरूलाई। अनि यता 4 लेन, त्यसपछि उता 2 लेन, यस्तो दामी बनाइदिएको छ यो बाटो चाहिँ। चरपत्र सबै नेपालभरि यस्तो भएछ त कस्तो दामी हुन्छ। काठमाडौँ भ्यालीभित्र नि यस्तो भएछ त अझ झन् बवालै हुन्थ्यो होइन। ल हेर्नुहोस् त कस्तो दामी छ नि है। आशा गरौँ भविष्यमा यस्तै होस् नेपालको बाटोहरू, सानो आफ्नो आफ्नो लेनमा हिँड्ने सबैजना त्यो बानी बसालौँ, यसको मजै छुट्टै छ। अहिले बिहान हाम्रो पाइलट अन्तिम बाई। आज हामी 13 दिनपछि हामी चाहिँ हाम्रो यात्रा समाप्त गर्दैछौँ, अझै पनि बाँकी नै छ। दिनभरि अझ हामी कता कता भुलिन्छौँ त्यो सबै देखाउँछौँ। ल हेर्नुहोस् त कस्तो दामी यो हो नि त, बुकमा त्यसो सफा गरिरहेको छ बाटोहरू। ल साथी हो, अहिले चाहिँ हामी लोप्से मोड है, बस पार्क होइन, यहाँभित्रबाट चाहिँ बस पार्कहरू बसहरू छुट्छ भने यहाँ तलबाट चाहिँ हाइसहरू छुट्छ है। अहिले चाहिँ हाइसहरू अहिले चाहिँ देखिरहेको, अहिले बाटोमा देखाउँ ल। है यस्तो छ, तल चाहिँ हाइसहरू छ है। यहाँ चाहिँ यसरी एम्बुलेन्स आइरहेछ है, यत्रो साइरन दिएर आइरहेछ, तर बाटो नछोड्दैन कि, उहाँहरूलाई नै हतार हुन्छ क्या, एम्बुलेन्सलाई जानु छैन बाटो। अनि कहिले चाहिँ बुद्धि पलाउँछ ल भन्नुहोस् त। ल साथी हो, अहिले चाहिँ हामी स्वयम्भू आइपुग्यो, स्वयम्भू है, स्वयम्भू। यहाँ चाहिँ हामी गाडीहरू चाहिँ कुद्दै कुद्दै आउने यार मान्छेहरू, त्यही त हो। साथी हो, अहिले चाहिँ हामी कलङ्की, अस्ति हामी यहीँबाट झुक्किएको, स्वाट्ट जाने भएर सिधै गइयो के अरे। यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्ने थियो यतातिर, यहाँबाट लेफ्ट लिनुपर्ने, तर धेरै जान्ने भएर चाहिँ कोही कोही बेला त्यस्तो भइन्छ। यस्तो जाम लागेको छ कलङ्कीको जाम, मालवाहक ट्रकहरू अनि बसहरू यही बेला आइरहेछ है, डेन्जर जाम लागेको छ। बिहान हेर्नुहोस् त यस्तो छ काठमाडौँको जात्रा। के गर्छ कसैले पनि गरेको छैन आजसम्म, मन पसायो धरानको।
छैन।
अस्ति कति भेटाएको थिएँ बाटोमा है।
यिनीहरूले मुगलिनबाट यहाँ आउँदा चाहिँ गाह्रो हुन्छ कि नत्र बाटो त ठिक छ नि अहिले त।
ल है साथी हो, यो जापानमा बनाइदिएको बाटो है, अब यो खै अस्ति खुल्छ भनेर क्या आश गरेको थियो, उद्घाटन मात्रै गर्यो, ट्रायल भर्जन अरे, अझसम्म खोलेकै छैन, नत्र भने यहाँबाट सट्ट तल निस्किन्थ्यो हामीहरू। यो बाटो यस्तै छ, नत्र त फ्लाइओभर यस्तो दामी बनाइदिएको छ, अनि अन्डरपास दामी गरेको थियो, यस्तो छ, टक्क घुमेर निस्किन्थ्यो गाडीहरू। ल साथी हो, चन्द्रगिरी जाने बाटो चाहिँ यताबाट हो है, यहाँबाट चाहिँ टक्क चन्द्रगिरी गइन्छ।
सजिलो छ,
बेस्ट बस।
यस्तो दामी छ नि, के गर्नु। सिटी छिर्ने बित्तिकै दिमाग खराब हुन्छ। अब हेर्नु सिटीभन्दा बाहिर आउने बित्तिकै त भ्यालीतिर आउँदाखेरि भ्याली छोड्न आँटिसक्यो हामी अब है। यस्तो दामी छ होइन अन्तिम काठमाडौँ भ्यालीमा झाझा र झुझो हेर त अहिले फेरि कति फ्रेस हुँदै आयो होइन।
हो दाइ।
अब त अर्कै माहौल।
ठिक
अब यो हाम्रो के छ सिस्टम, हामी त्यहाँबाट छिर्ने होला। जाम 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 जाम, के भएन भने भनौँ न, फोटो खिच्नुहुन्छ अब। ल हेर्नुहोस् त चन्द्रगिरीतिर बवाल यस्तो छ है। चन्द्रगिरी। साथीहरू कस्तो छ बाटो पुरा खुल्ला, अझ ट्रकहरू मात्रै, बसहरू नि प्रायः सबै पास भइसकेको छ। यस काठमाडौँमा चाहिँ अब पेट्रोलभन्दा इभी ट्याक्सी धेरै रहेछ अब चाहिँ है, होइन अन्तिम इभी नै।
हो दाइ।
साथी अहिले चाहिँ हामी टक्क टनेल आइपुग्यो है। के गर्नु, छिर्न पाइएन, नत्र भने यहाँबाट फुत्त निस्किन्थ्यो गाडी है। यहाँबाट निस्किने हो टनेलबाट, उताबाट छिर्ने।
एक्जिट वेस्ट।
यस्तो छ टनेल हो, दामी बनाइदिएको छ। त्यो गर्दाखेरि धेरै सर्टकट यत्रो घुम्नु पर्दैन थियो। यहाँ चाहिँ टोल ट्याक्स तिर्ने यस्तो छ, बाटो नि बवाल छ।
ल आकाशे पुग्यौँ दाइ चाहिँ।
हेलो साथी हो, अहिले चाहिँ खाजा खाएर पाइलटले चाहिँ फेरि मलाई को पाइलटले दिएको छ। अब को पाइलटको पाला छ। को पाइलट चाहिँ आज यात्रा पोखरासम्म होइन अन्तिम पाइलटले अब रेस अरे, पाइलटको चाहिँ पाइलट थाकेको छ।
हो दाइ।
अनि आरामसँगले 2 भाइ दाजुभाइ गर्दै जाँदैछु।
ल दाइको कुदाइ पनि मस्त छ, भ्यू त्यस्तै राम्रो छ, बिहान बिहानमा बाटो पनि राम्रो सफा,
अनि हरियाली देख्दा कस्तो आनन्द आउने।
धेरै मजा दाइ।
अन्तिम एउटा कुरा सोध्न मन लाग्यो तिमीलाई,
हजुर दाइ, सोध्नु नि दाइ।
त्यो टाटा टुटु झाझा झिझे के बाइक गाडी चाहिँ एकदम कोलाहल थियो नि होइन, अहिले कस्तो फिल भइरहेछ तिमीलाई?
हो अहिले एकदम माइन्ड एकदम फ्रेस, रिफ्रेसिङ, इन्ट्रेस्टिङ सबै कुरा छ।
फ्रेस भइरहेछ?
हिमाल पनि देखिरहेको,
ए हिमालय स्वागत गर्न थाल्यो अब। हेर त तल जति तल झर्दै गयो त्यति हिमालय स्वागत गर्दै जान्छ।
हिमाल पनि देखिन लाग्यो ल डाँडा काँडाबाट।
ओहो,
नाम हामीलाई थाहा छैन के हिमाल हो, तर बबाल
तर हिमाल त हिमालै हो होइन।
हो दाइ। एकदम भिडभाड छ, दाइको ड्राइभिङ त्यस्तै बवाल छ है। ल
आज स्मुथली जान्छ हामी दुई दाजुभाइ, दुई दाजुभाइ स्मुथली जाने भनेर आरामसँग।
भोलि बिहानसम्म पुग्यो भने केही मतलब भएन, तर हाम्रो यात्रा आज मस्त।
राइट,
न शरीर दुख्छ न गाडीलाई भार पर्छ।
अझै बाटोमा हामीले रमाइलो लिने भनेको होइन, त्यो रमाइलो गर्नु बाँकी नै छ।
हो
पौडी खेल्ने है आज? हेर्ने खेल्ने है, माछा मार्ने,
पौडी खेल्ने हो, माछै लिएर जाने आज घर।
माछा लिएर जाने।
हजुर।
ओके ल दाजुभाइ माछा लिएर जाने भनेछ है। साथी होइन पो रहेछ। साथी हो, यो चाहिँ गल्छीको मिठाई सेन्टर है, खुवा खुवा गुत्पा खुवाउने ठाउँ है। यस्तो बवाल हुन्छ क्या यहाँ है, छुर्पी खुवा गुत्पा है। कलकल त्रिशुली बगिरहेछ तर देखिरहेको छैन बार लागेकोले गर्दाखेरि। घडी पनि अहिले 10 बजेर 42 मिनट गयो।
खाने होइन?
मै खाने हो दाइ, मै पनि छ हामीसँग।
मै पनि छ है।
अर्ग्यानिक।
तिमीले गोठमा गएर मै पनि पारेर लिएर आयो है।
छ्याङ जस्तो देखिन्छ हेर्दाखेरि, तर छ्याङ होइन।
छ्याङ चाहिँ होइन है साथी, फेरि हामी मापासे गर्दैनौँ। हामी मापासे चाहिँ गर्छौँ, तर बाटो हिँड्दाखेरि चाहिँ गर्दैनौँ। मै खाँदै अनि मजाले त्रिशुलीको तिरैतिर।
बेलुका।
तर घाम चाहिँ भने यस्तो चर्को लागेको छ।
घाम त आकाश त्यस्तै खुलेछ।
आकाश चाहिँ बवालै खुलेको छ।
बाटो त्यति राम्रो छैन है मुगलिनसम्म।
तर पोखरा पुग्दाखेरि चाहिँ फेरि बवालै पानी पर्ला कि भन्ने भइसकेको छ।
बबाल बाटोमा पनि जोडिन्छौँ हामी, फेरि नजोडिने होइन।
यस।
बादलको यस्तो भ्यू छ, पुरा चरा स्टाइलको भ्यू त्यस्तो रहेछ।
बाटो चाहिँ यस्तो छ घरिघरि।
राम्रो राम्रो भ्यूमा हामी फेरि जोडिने होइन झरनामा।
आज हामी झरना जान्छौँ है साथी हो। आज हामी झरना जाने भनेर भनेको छौँ दाजुभाइ। कस्तो हुन्छ हेरौँ।
ल।
साथी हो, यो काठमाडौँ छिर्ने बाटो, हाम्रो नेपालको राजधानी छिर्ने बाटो यस्तो छ। यी पुरै डान्स गरेर जानुपर्ने, त्रिशुलीको तिरैतिर बिजोग छ। कुनै कुनै ठाउँ त बवाल त, कुनै ठाउँ त यो के भन्यो, खोलाको बगरमा हिँड्ने जस्तो लाग्ने हो साथी हो। यता उता नाचेको नाचेको बिजोग छ। साथी हो, अहिले चाहिँ हामी टक्कसँगले मलेखु बजार आइपुग्यौँ। हामी आरामसँगले बाटो चाहिँ भने यस्तो पनि ध्वस्तै छ है, बिस्तारै आएको। अहिले चाहिँ मलेखु बजार आइपुग्यो है। अब धेरै छैन, मुगलिन पुग्नु लगभग 35-36 किलोमिटर होला।
40।
अनि त्यसपछि हामी खाना खान्छौँ, अनि त्यहाँ गएर पौडी खेल्छौँ हामी फेरि है साथी हो। भोक त लागेको छैन। मुगलिनको मलेखुको पुल है यो चाहिँ। अगाडि चाहिँ टिप्पर कुदिरहेछ, के गर्नु, आफ्नो त यस्तै छन्। उसलाई चार्ज गर्नु टेन्सन, आफूलाई तेल हाल्नु टेन्सन, गाह्रो छ है साथी हो। के कसो भन्थ्यो?
एकदम ठिक छ।
होइन र? ल यस्तै छ साथी हो, हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है। भिडियो चाहिँ अब अलिक पछि भट्टाभट आउँछ, फेरि एडिटिङ गर्नु धेरै छ।
नयाँ नयाँ होइन दाइ?
कति कति एन्डिङै छैन फेरि गाँठे। ल।
ल। मनोकामना केबल कार
को गेट, हामी चाहिँ मनोकामना केबल कारको गेट आइपुग्यौँ है साथी हो।
केबल कार हिँडिरहेको।
केबल कार पनि हिँडिरहेछ।
फेरि आयो त एलपी।
एलपिजी 16वटा भयो आज।
छुटेछ कि बिचरा पछि पछि जाममा पऱ्यो होला।
काठमाडौँमा राम्रो ग्यास गयो। जय मनोकामना माता की जय।
जय मनोकामना माता की जय। के गाडी आयो यस्तो?
इन्डियन गाडी तल लान आँटेको। जय मनोकामना माता की जय। जहिले रक्षा गरून् बाटो हिँड्दाखेरि।
राम्रो होस्। ल बाटो यस्तो छ, अब खाना खाने ठाउँमा भेटिन्छ हामी।
हस्, धन्यवाद।
बब्बाल देखिहाल्यो।
साथी हो, गर्मी यस्तो डरलाग्दो भएको छ है। गर्मी पनि यति गर्मी छ कि त्रिशुलीको तिरैतिर पौडी खेल्नु मन लागिरहेछ।
खोला तिरैतिर। झर्नाको पानीमा थापिने हो।
जाने होइन, हेरौँ कस्तो हुन्छ अब गएर त्यहाँ गएर फेरि चिसो गरेर फेरि छिर्नु नसकिने।
दामी छ ल, मौसमहरू छ, बाटो हरियाली होइन?
यस बवाल छ।
ल।
साथी हो, अहिले चाहिँ हामी टक्क मुगलिन बजार आइपुग्यौँ है। अब चाहिँ हामी राइट लिन्छौँ, लेफ्ट गयो भने चाहिँ हामीहरू चितवन जाइन्छ होइन। भनेपछि हामी चाहिँ सिधा भयो, सिधै लिन्छौँ, राइटतिर सिधै जान्छौँ। अनि हाम्रो मिसन थियो 1 बजे पुग्ने भनेर, तर 1 बजीभन्दा अगाडि नै पुग्यौँ है हामी चाहिँ। यो भैयाहरू बाटो नहेरिकन बाटो काट्नु खोज्छ फटाहरू। अनि लो है, अब चाहिँ हामी गण्डकी प्रदेश छिर्न आँट्यौँ। अहिले चाहिँ हामी 3 नम्बर प्रदेशमा छौँ, 4 नम्बर टेक्छौँ अब चाहिँ। ल आज साथी हो। साथी हो, अहिले चाहिँ हामी ठ्याक्क मुग्लिन बजारभन्दा अलिकति पर ठ्याक्क पुल छेउमा बसेर चाहिँ खाना खान आँटेको छौँ है। मेरो चाहिँ चिकन खाना छ पुलको छेउमा दामी तरिकाले। चलो, भोक पनि लागेको छ। अनि यता हाम्रो भाइको केमा छ तिम्रो चाहिँ?
मेरो भेजिटेरियन हो, म चाहिँ पनिर खानु पऱ्यो।
पनिर है।
ल स्टार्ट गर होइन।
एकदमै ल है साथी, अब खाना खाएपछि भेटौँ ल। अब फेरि एक ठाउँ चाहिँ फेरि जानु छ, अघि भनिरहेको थिएँ, अब भन्दिनँ, अब नजिक नजिक आइसकेको छ, यसो हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ भनेर है साथी हो। कुर्दै गर्नुहोस्। हेलो साथी हो, अहिले चाहिँ हामी बागमती प्रदेश छोडेर गण्डकी प्रदेश तरिसक्यौँ। खानासाना खाएर अब अहिले हामी निस्किँदैछौँ है। अब हेरौँ बाटोमा चाहिँ एक ठाउँमा हामी फेरि, हुन त दुई ठाउँ बिसाउँछौँ होला, तर एक ठाउँमा चाहिँ हल्का रमाइलो गरौँ भनेर त्यहाँ के कसो छ हेरौँ न है साथी हो। तपाईँहरूलाई नै हामी लिएर जानेछौँ, त्यहाँ देखाउनेछु। ल है साथी, यो चाहिँ मुग्लिन पोखरा हाइवे है, यो चाहिँ मुग्लिन पोखरा हाइवे। अनि ठ्याक्क यहाँबाट चाहिँ यस्तोरी चाहिँ एउटा झर्ना छ कि, आज हामी यो झर्ना जाँदैछौँ है। ल अब पहिलानीको अनि यता चाहिँ हाम्रो अन्तिम हिरो गर्मी भयो भनेर साथी टेन्सन भइरहेको छ। ल हामी चाहिँ झर्नातिर जाँदैछौँ है साथी हो। यस्तो मजाले बनाएको रहेछ। ल हेर्नुहोस् त, यस्तो दामी। गर्मी भएकोले चाहिँ बवाल मजा आउने रहेछ। ल हेर्नुहोस् माथि डाँडामा हात्ती। ल हेर्नुहोस् त, सौराको हात्ती त यहाँ पो रहेछ, यहाँ आएर बसिरहेको रहेछ है। बवाल यस्तो दामी बनाएको रहेछ कि। ल पहिला माथिसम्म जाऊँ, के के छ हेरौँ। ल है साथी, यस्तो दामी बनाइदिएको रहेछ कि खोलामा है। बस्ने चेयर, वाह, माथि अझ दामी झर्ना त बवाल देखिँदैछ, त्यहाँ जानु पऱ्यो। यत्रो त चट्टान हेर्नुहोस् त, आमामा हो। ओ बच्चाहरू खेल्नु दामी बनाइदिएको रहेछ। हो पुल, यहाँ पनि बर्खामा चाहिँ पानी आउने रहेछ। यस्तो ठुलो चट्टान है। यहाँ चाहिँ अहिले पानी छैन, पानी आएकोले त पुरै पानी जाने रहेछ यहाँबाट। बच्चाहरू खेल्न दामी बनाइदिएको रहेछ नि त तल।
यहाँ चाहिँ उ त्यहाँबाट चढेर पैसा तिरेर यसरी जाने। ल है साथी हो, उ त्यहाँबाट चाहिँ पैसा तिरेर यस्तरी हिँडेर ऊ पारि जाने। हामी चाहिँ अब तल जान्छौँ। बच्चाहरू खेल्नु राम्रो बनाइदिएको रहेछ। ओ वाह,
नेचुरल
ती नेचुरल बनाइदिएको बनाएको होला। यी आमा बच्चा, आमा र बच्चा। है, कस्तो दामी बनाइदिएको कि, कस्तो पोखरा होइन आम्मा। पोखरामा कस्तो हात्ती कि आमा, कसरी बनायो होला यत्रो ठुलो होइन त। साथी, यहाँ चाहिँ बन्दीपुर केबल कार है, बन्दीपुर जाने बाटो यता। आदि बबी यहाँ हुनुहुन्छ। रातो आयो अन्तिम।
उडाउनु उडाउनु।
भयो।
दामी।
आयो।
त्यति राम्रोसँग आउँदो रहेछ साइडबाट। ल, हामी हाइवे होइन।
अहिले चाहिँ हामी मुग्लिन पोखराको हाइवेमा क्रस भइसकेको छौँ। बवाल यस्तो दामी छ बाटो है। आरामसँगले यात्रा दिइरहेको छौँ, अगाडि बढिरहेको छौँ साथी हो। अन्तिम भाइ क्यामराम्यान, अन्तिम भाइ अफरोड यस्तो फर्कनु न।
ए, म चाहिँ क्यामराम्यान।
यसले यस्तो गरेर पक्रियो भने यस्तो गरेर अफरोड फर्काउनु।
बादल कस्तो दामी देखेको बादल।
हो र?
ल दाइ, हामी कहाँ छौँ के छौँ भन्नु नि त।
अहिले चाहिँ हामी दुलेगौडा होइन?
हो।
अहिले हामी दुलेगौडा आइपुग्यौँ साथी हो। बाटो यस्तो दामी छ, आएको गएको थाहै पाउँदैन है, कुदाएको थाहै पाउँदैन।
हो।
अन्तिम हेर्नु भित्र भइरहेको ठिक छ अन्तिम।
हो दाइ, यो हो नि त चाहिने बाटो त नेपाललाई। ल, के भन्छ दाइ त्यसलाई?
खै के भन्दो रहेछ कुन्नि, गगनगढ भन्दा अलिक वरबाट दामी देख्दो रहेछ यसलाई डाँडालाई।
Like a cup cake.
के हो त?
गाडी एकदम प्लेनको गतिमा छ, 80, 90, 100।
मारेको होइन। हेलो साथी हो, हामी चाहिँ है काठमाडौँबाट बिहान निस्केको थियौँ, बाटोमा बस्दै खेल्दै अहिले चाहिँ बल्ल पोखरा आइपुग्यो।
5:30 भयो।
5:30 भयो। एउटा सामान रिसिभ गर्नु पर्थ्यो, सामान रिसिभ गर्दा त अलिक ढिलो भयो। अनि हाम्रो भिडियो के कस्तो भएको छ यसो हेरेर हामीलाई माया गरिदिनुहोस् है। हामीले जानी नजानी भिडियोहरू बनाएको छौँ दुई दाजुभाइले, त्यही भएर यसो लाइक कमेन्टहरू गरिदिनुहोस् है त साथी हो।